दर्शकवृन्द नमस्कार। आज 16 डिसेम्बर, जहाँ मानिसहरूको ढुकढुकी रहेको थियो, जहाँ मान्छेले पर्खिरहेको थियो, आज यसको फलाफल आएका छन्। र दर्शकवृन्द, मैले कुरा गर्दैछु जुन विगत 4 नोभेम्बरदेखि सुरु गरिएको एसआइआर को फर्म भर्ना गरे बापत आज 16 तारिक यसको एउटा सूची हामी समक्ष आइसकेका छन् र तपाईँलाई यो सूची हामी केही राख्न लागिरहेछौँ। र फेरि पनि तपाईँलाई स्वागत जनाउँदछु हामी कञ्चनजङ्घा 360 न्युजमा। म स्वयं गोपाल लाबर। आजको यो एसआइआरको जुन नामावलीहरू आएका छन्, यसको हामी तपाईँहरूलाई केही विस्तृत जानकारी राख्न लागिरहेछौँ। र विशेष रूपले जिल्लापालद्वारा यो जुन एउटा प्रेस रिलिज गरिएका छन्, यही अनुरूप तपाईँलाई हामी केही जानकारी राख्न लागिरहेको छौँ, जहाँ मध्ये पाँचवटा निर्वाचन क्षेत्रहरूको जुन एउटा समग्र रूपमा गरिएको यो प्रेस विज्ञप्तिको अनुरूप हामी तपाईँलाई केही यो जानकारी गराउन लागिरहेछौँ दर्शकवृन्द। र विशेष गरेर हामी जुन प्रेस विज्ञप्ति मार्फत जे जे गरिएको छ, यो कुरा तपाईँलाई हामी वृत्तान्त रूपमा राख्न लागिरहेका छौँ। र दर्शकवृन्द, सबभन्दा पहिला हाम्रो जुन पाँचवटा जुन निर्वाचन क्षेत्रहरू रहेका छन्, ती निर्वाचन क्षेत्रहरूमा कुल मतदाताहरूको सङ्ख्या रहेका छन् 12,92,897। उसरी नै जसलाई यो मतदाताहरूले डिजिटलाइज गरेका छन्, यो डिजिटलाइज गरेका कुल सङ्ख्या रहेका छन् 11,70,698। मानिलिउँ, कुल सङ्ख्यामा 90.55% मतदाताले डिजिटलाइज गरेका छन्। त्यसरी नै जसले आफ्नै स्वयंले नामाङ्कन गरिसकेका छन्, जो मतदाताले स्वयं आफै नाम दर्ता गरेका जुन मतदाताहरूको कुल सङ्ख्या रहेको छन् 4,94,698, 35.17% मतदाताले स्वयंले नै मतदातामा आफ्नो नामाङ्कन भरिएका थिए। उसरी नै वंशागत रूपमा जसले अब फ्यामिली ट्री अनुसार नै जसको मतदातामा नाम दर्ता गरिएका थियो, उनीहरूको कुल सङ्ख्या रहेका छन् 5,94,586। मानिलिउँ, 45.99% मतदाताहरूले वंशानुगत रूपमा आफ्नो नाम दर्ता गरिएका थिए। उसरी नै नामाङ्कन जुन जसले आफ्नो गरिएका थियो, आफ्नो रूपमा डिजिटल गरिएको मतदाताहरूको सङ्ख्या सँगसँगै जसले डिजिटलाइज गरेको छैनन्, उनीहरूको जुन सङ्ख्या रहेका छन् 1,21,359 अथवा 9.39% व्यक्तिहरूले डिजिटलाइज नगरेको यो कुल सङ्ख्या तपाईँलाई राखिरहेका छौँ। उसरीले नै अब आयो जति पनि एसआइआरमा गरिएका, जति पनि फर्म भर्नामा गरिएका जुन मतदाताहरू छन्, उनीहरूको कति सङ्ख्यामा चाहिँ उनीहरूको कुन कुन रूपमा चाहिँ उहाँहरूको फर्म भर्ना भएन अथवा उनीहरूको सङ्कलन गर्न नसकेका मतदाताहरूको नाम यस प्रकारले रहेका छन्। र प्रथमतः हामी राख्न लागिरहेका छौँ, जुन सङ्कलन गर्न नसकिएका अथवा गणनाङ्क फर्म जुन छ, यसको कुल सङ्ख्या रहेको थियो 1,22,214 अथवा 9.45% रहेका थिए। र यसरी नै सङ्कलन गर्न नसकेका मृत व्यक्तिहरूको जुन सङ्ख्या रहेका थिए, उनीहरूको सङ्ख्या रहेका छन् 49,949 अथवा 3.86% रहेका छन्। उसरी नै जसको फर्म सङ्कलन गर्न नसकेका अथवा जसको फर्म सङ्कलन गर्न सकेको छैन, जो चाहिँ एब्सेन्टिजम अथवा फर्म भर्दाखेरि उनीहरूको अनुपस्थित रहेको थियो अथवा उनीहरूको कुनै अत्तोपत्तो नलागेको जुन मतदाताहरूको सङ्ख्या रहेका छन् 34,391 अथवा 2.66% मतदाताहरूको जुन अनुपस्थिति रहेको जानकारी गराएका छन्। उसरी नै सङ्कलन गर्न नसकिएका स्थायी रूपमा स्थानान्तर गरिएको अथवा बसाइँ सरेका मतदाताहरूको जुन सङ्ख्या रहेका छन् 34,763, 2.69% मतदाताहरू आफ्नो स्थायी रूपमा उनीहरूले स्थानान्तर गरी भइसकेका छन्। उसरी नै सङ्कलन गर्न नसकेका अथवा पहिले नामावलीमा भएका मतदाताहरूको नाम छ, जसलाई सङ्कलन गर्न सकिएका छैनन्, उनीहरूको कुल सङ्ख्या रहेका छन् 2589, 589 अथवा 0.20% रहेका छन्। र उसरी नै सङ्कलन गर्न नसकेका अथवा निर्वाचन फरम जसले बुझाएनन्, उनीहरूको सङ्ख्या पनि रहेका छन् 522 रहेका छन्, जसलाई 0.04% मतदाताले आफ्नो निर्वाचन फरम नबुझाएको एउटा आँकडा निकालिएका छन्। र यो जुन आँकडा रहेका छन्, यो जिल्लापालको तर्फबाट यो एउटा प्रेस विज्ञप्ति मार्फत उनीहरूले यो जानकारी गराएका छन्। यसैलाई हामीले तपाईँलाई वृत्तान्त रूपमा राखेका छौँ। अब कुरो आयो, जसको जुन नाम रहेको, जसको नाम यो लिस्टबाट हटिएका छन्, जसले मतदाता केन्द्र अथवा अनुपस्थिति रहेको, स्थानान्तर रहेको अथवा मृत घोषणा गरिएको अथवा दोहोरो नाम भएका जति पनि मतदाताहरू छन्, उनीहरूले जुन प्रकारको उनीहरूको नाम काटिएको छ, बाई मिस्टेकली काटिएको छ अथवा उनीहरूको केही तकनिकी हिसाबले काटिएको छ भनेदेखिलाई तपाईँहरूले आफ्नो जो बिएलओ छ, उहाँहरूसँग तपाईँले सम्पर्क गर्नु सक्नुहुनेछ। र सँगसँगै बिएलओ मात्र नभएर तपाईँले बिएलए जो पार्टीगत, कुनै पनि पार्टीको एउटा बिएलए त्यहाँ अपोइन्टमेन्ट गरिएको छ, उनीहरूलाई पनि तपाईँले सम्पर्क गरेर आफ्नो जति नाम काटेको छ, कुन कारणले काटेको छ, योलाई सच्याउनको निम्ति तपाईँहरूलाई धेरैभन्दा धेरै यी बिएलओ अथवा पञ्चायतका अधिकारीहरूले तपाईँलाई यसकोमा धेरै सहयोग गर्नेछ। तर दर्शकवृन्द, यो सच्याउने पनि एउटा मियाद दिएका छन्। यो मियाद रहेको छन् आज 16 डिसेम्बरदेखि लिएर तपाईँहरूको 15 जनवरीसम्म यो सच्याउने काम रहेका छन्। र यसमा अझै थप अनुसार तपाईँले यसलाई जानकारी लिनु चाहनुभयो भनेदेखिलाई हाम्रा कतिजनाले अनलाइन पनि चेक गर्नु सक्नुहुनेछ। त्यसको लागि voter.eci.government.in मा तपाईँले गएर आफ्नो जुन नाम सूची हेरेर त्यो मिस्टेक्स भएको छ अथवा तपाईँको नाम त्यहाँबाट हटिएको छ भनेदेखिलाई तपाईँले त्यहाँ गएर कम्प्लेन पनि, अनलाइन पनि कम्प्लेन गर्नु सक्नुहुनेछ। र यसलाई तपाईँहरूको अनलाइन जब 15 जनवरीदेखि तपाईँहरूको यो सम्म यो तपाईँले यो बुझाइसक्नुपर्नेछ। तत्पश्चात तपाईँहरूलाई बिएलओ अथवा बिएलएले तपाईँहरूलाई धेरै नै यसलाई सहयोग गर्नेछ कि कस्तो प्रकारले यसलाई कुन कुन फर्म भर्नुपर्नेछ। यसमा थुप्रै फर्महरू भर्नुपर्नेछ। फर्म 6 भयो, फर्म 6A छ, फर्म 8 छ, होइन, फर्म 7 छ। यी सबै फर्महरूको पनि तपाईँले वृत्तान्त जानकारी लिएर आफ्नो जुन मतदाता छ, मतदान छ, त्यसलाई सुरक्षित राख्नुहोस्। र त्यस पश्चात मात्र यो फाइनल लिस्ट निस्किनेछ। डराउनु पर्ने कुरा केही छैन दर्शकवृन्द। तपाईँहरूको जति पनि तपाईँहरूले आफ्नो बिएलओसँग अथवा बिएलएसँग सम्पर्क राखेर उनीहरूको हातमा यो सूची आइसकेका छन् र के तपाईँहरूको कसको नाम त्यो सूचीबाट हटिएको छ। यो हटिँदाखेरि नै तपाईँहरू आत्तिने कुरा केही छैन, तपाईँहरूले त्रासित हुने कुरा केही छैन। यसको निम्ति तपाईँलाई सरकारले एउटा मानिसहरू जति बिएलए भयो, कर्मचारीहरू भयो, उनीहरूलाई अपोइन्ट गरिएको छ र तपाईँले उहाँहरूसँग सम्पर्क गरेर तपाईँले यसलाई समयमा नै 15 जनवरीसम्म तपाईँलाई मियाद दिएको छ। यो मियादभरिमा तपाईँले यसलाई सच्याउनु सक्नुहुनेछ। र दर्शकवृन्द, हामीले जुन हिमालयन कञ्चनजङ्घा 360को पक्षबाट हामीले यति तपाईँलाई जानकारी राख्यौँ र अरू जानकारीको निम्ति तपाईँले आफ्नो स्वयं ग्राम पञ्चायतसँग सम्बन्धित निकायसँग तपाईँले सम्पर्क गरिदिने हामी अनुरोध गर्दै तपाईँसँग बिदा लिन चाहन्छु। धन्यवाद।